नेपाली कांग्रेसलाई आज बन्द र गोलो घरमा बन्द गर्दै हुनुहुन्छ। आज म यहाँबाट खबरदार गर्छु, तपाईँको सेनाहरू आज सिनियर नेताहरू र दुःख गरेको नेताहरूलाई सामाजिक सञ्जालमा खुइलाउँदै हुनुहुन्छ। सामान्य पूर्व प्रधानमन्त्री जस्ता, पूर्व महामन्त्री जस्ता र यो देशमा दुःख गरेर आएका कृष्ण सिटौलामाथि तपाईँको कार्यकर्ता खनिनु भएको छ। गगन थापा दाई, तपाईँ पार्टीको महामन्त्री हो, तपाईँको कार्यकर्तालाई प्रशिक्षण दिनुहोला। कसरी नेपाली कांग्रेसको सिनियर र अलिकति दुःख पाएको र अलिकति आदर्श र पार्टीमा भएको नेतालाई सम्मान गर्ने भनेर तपाईँको यो खालको अराजक कार्यकर्ताले तपाईँलाई सिकाउँछ। तपाईँको पछाडि बन्दुक बोक्ने र बारुद बोक्ने जस्तो कार्यकर्ता छ र सिनियर नेताहरूले सिधै नाम तोकेर फलाना ढिस्का भनेर लेख्ने खालको कार्यकर्ता छ। यो खालको कार्यकर्तालाई प्रशिक्षण दिएन भने तपाईँ पनि महामन्त्री असफल हुन्छ, युवाको नाममा तपाईँ पनि असफल भइसकेको छ। यो केन्द्रीय समिति भङ्ग भयो भने तपाईँ पनि असफल छ। यो कार्य समितिले आज काम गर्न नसक्नुमा तपाईँहरू दुई महामन्त्री पनि असफल हो। यो कारणले पहिला तपाईँ राजीनामा दिनुहोस् अनि तपाईँले विशेष महाधिवेशनमा जानुहोस्, होइन भने तपाईँले आज देशभरि फन्डा बनाएर यी अग्रज र दुःख गरेका मान्छेलाई साइड लाउने अनि युवाहरूलाई नेता बन्न नदिने, तपाईँ र विश्वदाई मात्रै नेता बन्ने हो भने हामी तरुण दल पनि विद्रोह गर्न चाहन्छौँ। तपाईँहरूलाई हामी त्यति सजिलैसँग हामीले पनि छोड्नेवाला छैन। पहिला मङ्सिरमा तरुण दलको अधिवेशन गर्नुहोस्, नेविसंघको अधिवेशन गर्नुहोस्। तपाईँ जस्तो प्रष्ट वक्ता र तपाईँ जस्तै युवा नेता तरुण दल नेविसंघबाट निक्लिन्छ। हामीले देश चलाउने हो, हामी पनि 40-42 वर्ष भइसक्यो, हामीलाई अवसर दिनुहोस्, नेपाल तरुण दलमा काम गर्ने अवसर दिनुहोस्। हामीलाई कहिलेसम्म केन्द्रीय सदस्य बनाएर राख्नुहुन्छ? गगन दाई, विश्व दाई, तपाईँलाई यो रिपोर्ट क्लबमा म प्रश्न खडा गर्न चाहन्छु। तपाईँ आजसम्म गिर्जा बाबुसँग पनि तपाईँ विद्रोह गरेर आउनुभयो, कृष्ण सिटौलासँग विद्रोह गरेर आउनुभयो, फेरि शेखर दाईसँग पनि विद्रोह गरेर आउनुभयो। तपाईँ कति घर चलाउनुहुन्छ? घर चाल्दा चाल्दा एक दिन तपाईँ पशुपतिको तपाईँको के वन भन्ने ठाउँमा गएर गोरु चराउनु पर्ला दाई। एकजना लडी समाउने मान्छे नहोला, अलिकति सिस्टम र विधिमा बस्नुहोस्, कार्यकर्ता र आदर्श नेता र सिनियर नेतालाई मिलाएर राख्नुहोस्। तपाईँलाई शुभकामना छ, 15औं महाधिवेशन सभापति बन्नुहोस् बोर्डले, तर विशेष होइन रेगुलर महाधिवेशनले तपाईँ निर्वाचित हुनुहोस् र देश चलाउनुहोस्। हामीले पनि सहयोग गर्नेछौँ। तर विद्रोह तपाईँले विशेष महाधिवेशनको नाममा पार्टी फुटाउन खोज्यो भने र तपाईँको केही नेता र कार्यकर्ताको स्वार्थले पार्टी फुटाउन खोज्यो भने नेपाल तरुण दल पनि खबरदार गर्छु। पार्टी तपाईँले मिलाएर लाने हो, तपाईँ महामन्त्री हो, तपाईँको हातमा सबै छ, तपाईँको हातमा कलम छ, सभापतिज्यूलाई मनाएर तपाईँले पार्टी मिलाएर लानुहोस्, होइन भने तपाईँलाई हामी पनि खबरदार गर्छौँ र रेगुलर महाधिवेशन गर्नलाई देशभरिका तमाम महासमिति महाधिवेशन प्रतिनिधिहरूलाई आह्वान गर्छु। अब रेगुलर महाधिवेशन गराएर इकाइदेखि नगर, क्षेत्र, जिल्ला, केन्द्रसम्म नेता चेन्ज हुनुपर्छ भन्दै बिदा हुन्छु। जय नेपाल, जय तरुण।